Joy presents Brand Wars Season 3. Title sponsor, Joy, Beautiful by Nature. Powered by Current Noodles, Hot and Spicy. Sponsored by Ayurvedic Okhati, Sancho, Sparsha Anandako, Bella Vita, Think Beyond Mitha, Gifts Bella Vita. Hardik IVF and Fertility Center, where miracles come to life. Hi everyone, welcome to the brand new episode of Joy Presents Brand Wars Season 3. I am Akriti and you're currently watching News 24 Television. So आजको प्रोग्राम पनि स्टार्ट गर्नु अगाडि चाहिँ let's thank our sponsors. हाम्रो टाइटल स्पोन्सर रहेको छ Joy, Beautiful by Nature. We are powered by Current Hot and Spicy Noodles. We are supported by Sancho, Sparsha Anandako, Ayurvedic Okhati साबुन स्वास्थ्य र सौन्दर्यका लागि, हार्दिक IVF Fertility Center जहाँ सपनाहरू वास्तविक बन्छन्, र बेलाभिटा, आहा नाम सुन्दै क्या मिठो स्मेल, थिङ्क बियोन्ड मिठा, गिफ्ट बेलाभिटा। सो मैले स्पोन्सर्सहरूलाई त thank गरिहालेँ, अनि तपाईँहरूले ब्रान्ड वार्स हेरिरहनुहुन्छ भने चाहिँ तपाईँहरूलाई थाहै छ Brand Wars is an entertainment show, तर सँगसँगै an informative show as well. अनि इन्टरटेनमेन्ट सेगमेन्टको लागि चाहिँ हामीहरू सधैँ बाहिरतिर गएर मजासँग स्टुडियो बाहिर रमाइला गफहरू पनि गर्छौँ र गाउँ खाने कथाहरू पनि खेल्छौँ। यो एपिसोडमा पनि हामीहरू काठमाडौँको एकदमै पपुलर ठाउँ गएको छौँ। सो जाउँ है त, हेरौँ के के गऱ्यौँ गफ भनेर। Hi everyone, welcome to the brand new segment of Joy Presents Brand Wars Season 3, powered by Current Hot and Spicy Noodles. म हुँ आकृति अनि आज हाम्रो गेम सेगमेन्टको लागि हामी आएका छौँ बुढानीलकण्ठ मन्दिरमा। आज पनि हामीहरू टन्नै क्वेसन्स एन्सर्सहरू सोध्छौँ अनि जस जसले राइट एन्सर मिलाउनुहुन्छ we are gonna give them gift hampers. Let's go. मैले चाहिँ भर्खरै एकदमै ब्युटिफुल बहिनीलाई भेटेँ होइन। हाई, हजुरको नाम?
हेलो, ग्रीष्मा तिवारी।
ग्रीष्मा।
ग्रीष्मा।
ग्रीष्मा कि कृष्मा?
ग्रीष्मा।
ग्रीष्माको मिनिङ चाहिँ के हो ग्रीष्मा?
Season.
Season. Favourite season चाहिँ कुन हो? समर, विन्टर, अरू अटम के के हुन्छ नि? सो तिम्रो फेभरेट चाहिँ कुन हो?
विन्टर।
विन्टर हो। Why do like winter so much?
गर्मीमा घामले कालो बनाउँछ नि त।
है, मलाई पनि जाडोमा चाहिँ एकदम घाम ताप्न हुन्छ नि, तातो तातो खाना एकदमै रमाइलो लाग्छ। ग्रीष्मा पनि त्यस्तै हुनुहुँदो रहेछ। अनि ग्रीष्मा कति क्लासमा पढ्छौ?
म अहिले bachelor second year.
Bachelor second year हो। You look so young. म त कस्तो भर्खरै +2 पढ्ने अरू हुन्छ नि त्यस्तो सोचिरहेको थिएँ होइन। ब्याचलर सेकेन्ड इयर। अनि कुन कलेजमा पढिरहेछ?
म चाहिँ काठमाडौँ युनिभर्सिटी नेसनल कलेज धुम्बाराही।
ए ओके, म पनि काठमाडौँ युनिभर्सिटीकै हो होइन। एकदम खुसी लाग्यो हाम्रो काठमाडौँ युनिभर्सिटीकै अर्को स्टुडेन्ट भेट्दा। अनि सेकेन्ड इयरमा भनेपछि what's your favourite subject Grishma?
मेरो त कम्युनिटी डेभलपमेन्ट।
Communitative.
मैले अहिले डेप्स पढिरह हो।
ए ओके, सो एकदमै तिमीलाई चाहिँ अरूलाई हेल्प गर्न त्यस्तो त्यस्तो एकदमै खुसी लाग्छ। आज आएर यहाँको माहौल हेर्दा पनि एकदम रमाइलो लागिरह होला ग्रीष्मालाई।
लागिरहेछ।
अनि भनेपछि ग्रीष्मा कतिको के भन्छ अरे गाउँ खाने कथाहरू चाहिँ सुन्नु भएको छ त?
ठिक ठिकै सुन्छ, साथीहरूले भनिरहन्छ अलिअलि।
ठिकै मात्र साथीहरूले भनिरहेको हुन्छ। सो म एकदम सिम्पल सोध्छु है त, मेरो माइन्डमा यति धेरै क्वेसन्सहरू आइरहेको छ, तिमीलाई चाहिँ सबैभन्दा सिम्पल सोध्छु है। के हो भन्दाखेरि क्वेसन, आफू भने केही पनि खाँदैन, अरूलाई भने टन्न टन्न खुवाउँछ, के हो?
ल।
सोच त।
प्लेट हो।
प्लेट? अलिकति मिलेन है एन्सर चाहिँ, प्लेट थाहा भएन।
थाहा भएन।
पास?
पास।
पास नै हो ग्रीष्मा, पक्का पास है त।
पक्का।
सो हामीहरू let's go होइन। नमस्ते दाई, हजुर चाहिँ I think ग्रीष्मासँगै आउनुभएको छ।
नमस्ते नमस्ते। हो, उसको बाबा हो म।
ए उहाँको बाबा होइन। भनेपछि कस्तो भइरहेछ आज छोरी सबै परिवारसँग बुढानीलकण्ठ घुम्दाखेरि?
हाम्रो यहाँ कार्यक्रम थियो, बत्ती बाल्ने कार्यक्रम थियो।
हजुर
यतापट्टि साइडमा पूजा भइरहेछ, यहाँ वरिपरि घुमिरहेका छौँ हामीले।
हजुर,
स्पेसल यहाँ चाहिँ यसको चाहिँ स्याडो पनि हेर्दैछौँ हामीले तलपट्टि।
म पनि एकचोटि हामीहरूको यो इन्टरभ्यू सकेपछि चाहिँ म पनि ट्राई गर्छु हेर्नको लागि।
त्यो माथिपट्टिको त तल यसको चाहिँ देखिन्छ क्या ठ्याक्क रिफ्लेक्सन, त्यसमा चाहिँ अलि अलि सरप्राइज भइरहेको छु म चाहिँ, अचम्मै देखिरहेको छु।
हजुर, ए म पनि हेर्छु यसपछि। आज दाईहरूसँगको भेटघाटबाट चाहिँ हामीले पनि नयाँ कुरा सिक्यौँ, नयाँ कुरा जान्यौँ। त्यसको लागि चाहिँ म एकदमै मजा, एकदमै प्रफुल्लित मनबाट भइरहेको छु दाई। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि कतिको मन्दिरहरू यस्तो घुमघाम गर्नुहुन्छ दाई? आज त बत्ती बाल्ने कार्यक्रम थियो, अरू बेला चाहिँ कस्तो त्यस्तो गर्नुहुन्छ कि के
फुर्सद हुँदाखेरि टाइम भयो भने घुम्छौँ हामीहरू।
है? खुसी लाग्छ है यस्तो भगवान्को दर्शनहरू गर्दाखेरि?
आनन्द आनन्द हुन्छ, पिस हुन्छ, रिल्याक्स हुन्छ कि यसमा चाहिँ मन्दिरमा जाँदाखेरि।
हजुर हजुर, अब हामीलाई पनि आज हामीहरू डिफ्रेन्ट डिफ्रेन्ट हो एकदमै कि अब त्यो भाइबै एकदमै रमाइलो भइरहेछ, गीत बजिरहेछ, मान्छेहरू हुनुहुन्छ सबैजना, अनि एकदम पिसफुल दाइले भन्नुभएको जस्तो हो दाइ, ट्रु।
यो किसिमको इन्भाइरोमेन्ट अन्त गएर पाइँदैन नि त, होइन? आउँछ, पोजिटिभ भाइब्सहरू आउँछ कि यसमा चाहिँ मन्दिरमा गइसकेपछि।
सो अब चाहिँ हामीले ग्रीष्मालाई सोधेको क्वेसन जुन थियो दाइ, हजुरलाई पनि त्यही क्वेसन पास हुनेछ होइन?
के क्वेसन थियो?
सो क्वेसन चाहिँ के हो भन्दाखेरि, आफू भने केही पनि खाँदैन, अरूलाई टन्न खुवाउँछ, के हो त?
आफू भने गाउँ खाने कथा हो नेपाली।
हजुर हजुर, तर एकदम सिम्पल छ एन्सर दाइ, एकदम धेरै सोच्नुपर्ने खाले छैन है।
आफू भने केही खाँदैन, अरूलाई टन्न खुवाउने।
ग्रीष्माले चाहिँ प्लेट भनेर भन्नुभयो, त्यो प्लेट चाहिँ अलिकति मिलेन, तर यसो सोच्नु होइन, त्यही एङ्गलै छ है। हिन्ट पनि दिएँ मैले,
प्लेट त होइन, अब त आफू अरूलाई खुवाउने भनेपछि त
आफू भने अरूलाई।
चम्चा, स्पुन।
ओके, मैले त एक्सनै गरेर देखाइदिएँ होइन, ठिकै छ है त। सो दाइले पाउनु भएको छ कञ्चनजङ्घा अगरबत्तीको तर्फबाट यो गिफ्ट ह्याम्पर है त। कङ्ग्रेचुलेसन्स दाइ, कस्तो फिल भयो त हजुरलाई जित्दाखेरि?
Thank you. नयाँ रमाइलो, एकदम एक्साइटेड भएँ।
हजुर
कञ्चनजङ्घाको गिफ्ट पनि पाएँ, यसको लागि तपाईँहरूलाई पनि धन्यवाद।
हजुर
कञ्चनजङ्घा कि अगरबत्ती रहेछ, हामी पूजा पनि गर्छौँ, यो निरन्तर रूपमा घरमा मन्दिर पनि छ, हामी यो धुप पनि बाल्छौँ।
हजुर हजुर, हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
कञ्चनजङ्घाको लागि धेरै धेरै धन्यवाद दिन्छु, तपाईँलाई पनि धन्यवाद एकदम धेरै धेरै।
धन्यवाद दाइ। त्यसरी नै अब चाहिँ हामीहरू लागौँ दाइले भन्नुभएको स्याडो हेर्नको लागि है त। हाई दाइ, हजुरको नाम?
हाई, नारायण सुवेदी।
नारायण उप्रेती। अनि दाइ आज बुढानीलकण्ठ चाहिँ कसरी के घुमघाम थियो कि पूजा थियो कि
होइन, जस्ट दर्शन गर्न मात्र,
दर्शन गर्नको लागि? अनि यस्तो बेला बेला मन्दिरहरू घुमिराख्नुहुन्छ कि के हो दाइ?
फुर्सदको बेलामा घुमिरहन्छु।
एकदम आनन्द लाग्छ है म नै मन्दिर घुम्दाखेरि चाहिँ।
एकदम
अनि आज के के गर्नुभयो त बुढानीलकण्ठमा घुमेर?
जस्ट घुमियो, दर्शन गरियो।
ए, अनि केही खानु पनि भयो कि के के गर्नुभयो? एकदम मैले त घाम तापेर चिल गर्दै हुनुहुन्थ्यो जस्तो छ हामीले दाइलाई क्वेसन सोद्धाखेरि चाहिँ।
होइन होइन होइन, भर्खर जस्ट हामी भर्खर आएको यहाँ दर्शन गर्न सक्यो।
ए, भर्खर भर्खर आउनुभएको, दर्शन चाहिँ सकिसक्नु भयो। अनि सबैभन्दा रमाइलो पार्ट के लाग्यो दाइ बुढानीलकण्ठ मन्दिरको?
यो भगवान्को थानमा आउँदाखेरि सबभन्दा बढी त्यसै मन रमाइलो हुन्छ।
है त्यो केही पनि हुन्छ नि, यो रमाइलो यो त्यो भन्ने नै हुँदैन।
पूजाहरू भएको, आरतीहरू भएको, बत्ती जलाएको, लाखबत्ती त्यसै
अनि हजुर, अनि पहिलेदेखि आउनुहुन्थ्यो दाइ बुढानीलकण्ठ मन्दिर चाहिँ?
नै। म एक दुईचोटि पहिला आएको थिएँ।
एक दुईचोटि मात्र आउनुभएको छ। अनि कता बस्नुहुन्छ दाइको बसाइ चाहिँ?
म चाहिँ खास चाहिँ चितवनको बासिन्दा हो,
चितवनको हो, मेरो बेस्ट फ्रेन्ड पनि चितवनको हो है। अनि सधैँ अब म चितवन जान्छु, उसँग घुम्न जान्छु भनिरहेको हुन्छु, तर कहिले पनि जुट्दै जुट्दैन कि।
तर
तर आज चाहिँ म उसलाई गएर भन्छु।
म चाहिँ फेरि हिजो मात्र फेरि म इङ्ल्यान्डदेखि आएको हो।
ए, इङ्ल्यान्डदेखि आउनु ओ दाइ, I think I should carry the interview in English होइन दाइ? अब जिस्काइदिएको के दाइलाई। अनि कस्तो रह्यो त दाइ हजुरको इङ्ल्यान्डको यात्रा? त्यताबाट कति टाइम बस्नुभयो कि के?
म after 6 years
after 6 years Nepal आउनुभएको, ओ my God, कस्तो लागिरहेको छ त नेपाल अहिले?
म मेरो छोरालाई देखाउनको लागि आएको।
ए, अनि कस्तो भइरहेछ त हजुरलाई नेपाल? एकदमै पहिला 6 वर्ष अगाडि है डेभलप्ड चाहिँ भएको नै छ जस्तो लाग्छ होला।
एकदम राम्रो, पहिलाको भन्दा धेरै राम्रो भएको छ।
अनि कस्तो छ है काठमाडौँ त अझ एकदमै डेभलपिङ वर्क भइरहेको छ, अझ बेटर हुन्छ होला पक्कै पनि।
बालेन सिटी भएको छ, ओरिजिनल। या
अनि कति समयको लागि आउनुभएको दाइ काठमाडौँ? अब एक महिनाको लागि डुलेर भ्याउनु है, घुम्नु है दाइ मजासँग काठमाडौँ चाहिँ घुम्नै पर्छ अब।
एक महिनाको लागि त्यही भएर घुमिरहेको छु।
सो हाम्रो चाहिँ होइन दाइले आज गाउँ खाने कथा सोध्छु भनेर म यता आएको होइन। अब दाइ हजुरलाई एउटा गाउँ खाने कथा है त, आउँछ कि आउँदैन हेरौँ है। अक्षर छ किताब होइन, गोलो छ इनार होइन, संसार डुल्छ खुट्टा छैन, त्यो के हो? गाह्रै सोधेँ कि क्या हो?
यो त बाहिरबाट आयो जस्तो लाग्यो।
बाहिरबाट पो आउँछ दाइको सट्टा यो क्वेसन डिस्क्वालिफाई गरिदिउँ है त दाइ। I ask something else है त। अब पछाडिबाट नभनिदिनु है कोही पनि, दाइले मात्र एन्सर दिन पाइन्छ है त। सो अगाडिबाट पढ्दा देशको नाम आउँछ, पछाडिबाट पढ्दा कुनै फलफुलको नाम आउँछ, त्यो के हो?
अगाडिबाट पढ्दा देशको नाम,
देशको नाम, पछाडिबाट पढ्दाखेरि चाहिँ फलफुलको नाम।
यसको टाइम हुन्छ
अलि भनिहाल्नु पर्ने हो दाइ फ्याक्टै एन्सर चाहिँ, तर हामीले चाहिँ हजुरलाई यसो वेट गराइरहेको सोच्नु भनेर।
पास।
पासै हो दाइ?
तर thank you so much, एकदमै खुसी लाग्यो, एकदमै झनै धेरै खुसी लाग्यो कि हुन्छ नि हजुरलाई भेटेर चाहिँ 6 वर्षपछि नेपाल आउनु भएको छ, हाम्रो च्यानलबाट इन्टरभ्यू लिन पाएँ होइन, म त एकदमै हुन्छ नि प्रिभिलेजै फिल गरेँ। Thank you so much दाई फर your time है। अब चाहिँ म हजुरको छोरालाई एकचोटि भेट्छु है त। Hi, what's your name?
Hello. Abhinav.
Abhinav. So Abhinav, तिमी फर्स्ट टाइम नेपाल आएको कि के हो?
फर्स्ट टाइम नेपाल आएको हो।
फर्स्ट टाइम नै हो।
हजुर।
सो तिमी कता बस्छौ?
कता, नेपालमा कि उता कोभेन्ट्रीमा।
नेपालमा होइन, उता? ओके, अनि अहिले नेपाल आउँदाखेरि चाहिँ होइन कस्तो डिफरेन्ट फिल भइरहेको छ त?
I mean, अब रोड सोड सबै different, people different, like places different as well. So like it's a good experience for me.
Do you like being back to the country, to your country?
Yeah, I mean, what, England
No, Nepal.
or Nepal? Yeah, it feels good. So I can look at like different places and stuff.
It feels good.
So like it's a good experience.
Oh my God, I love your accent.
Yeah.
अनि के सोध्न लागेको थियो भन्दाखेरि होइन, स्पेसली अब you're going to this temples and everywhere होइन, so how connected do you feel हुन्छ नि टु your country अनि नेपाल सबै चाहिँ कस्तो लागिरहेछ?
I feel connected to God because like God is like a main part for my life.
Oh my God, I feel so happy, I know whatever you're saying, I know it doesn't feel like I'm talking to a little kid. It feels like I'm talking to someone who has a lot of knowledge. Ke ani okay.
Because like we pray for God for something good in our life.
Yeah.
So I pray a lot because like something good can come in my life, such as like good life, like money and stuff.
Yeah.
So yeah, I'm 12, turning.
How old are you? 12. Okay. अनि क्लास चाहिँ?
I'm in year 8 in England.
Okay, that's so cool होइन, स्पेसली है नेपालमा पनि भेट भयो है, यस्तो भाइसँग फरर इङ्ग्लिस बोलिरहेको छ है, यस्तो रमाइलो लाग्यो मलाई होइन। सो अर्को कुरा, गाउँ खाने कथा, do you know what is गाउँ खाने कथा?
No.
It's basically रिडल्सहरू के।
Okay.
Okay, I'm gonna ask you एकदमै सिम्पल खाले होइन। सो के हो भन्दाखेरि एउटा यस्तो कुरा जुन चाहिँ तिम्रो हो तर तिमी भन्दा सधैँ अरूले बेसी युज गर्नुहुन्छ।
Okay. मेरो नाम।
Okay, damn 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 it है त। So we have a gift hamper for हाम्रो प्यारो भाइ। Congratulations.
Thank you.
How are you feeling? I think it's तिम्रो एकदमै हुन्छ नि भगवान्सँगको प्रेयर्सहरू हुन्छ नि, एकैछिनमा कसरी आयो तिमीलाई यो क्वेसनको answer?
Yeah. Cause like I do that every single day. The riddle is my dad, cause like he told me that, cause like whenever I'm bored, I tell him to say this so like I can actually like have some knowledge in my mind.
Okay
So yeah, he teached me it.
okay है, so all the credits goes to your dad है त।
My dad.
म चाहिँ यसो फुर्सदमा नेपालको बारेमा अनि यस्ता गाउँखाने कथाहरू मैले यिनीहरूलाई गराइराख्थेँ।
हजुर हजुर,
त्यसको फलस्वरूप आजै जित्न पुरस्कार जित्न सक्सेस भयो।
देखिहाल्यो है, देखिहाल्यो है।
उहाँले एउटा भ्लग हेर्नुहुन्छ माउन्टेनहरूको लाइक हुन्छ, मैले पनि हेर्छु कहिले कहिले।
हजुर हजुर,
त्यो हेर्ने कथा जस्तो हुन्छ, अर्को मान्छेहरूसँग जानुहुन्छ, माउन्टेनहरू हेरिन्छ, त्यस्तो हेरे पनि कहिले कहिले आउँछ नलेजहरू माइन्डमा।
ए ओके, हजुर, ओके, that's great होइन। Thank you so much, हजुरहरूलाई भेटेर चाहिँ एकदमै नै खुसी लाग्यो होइन। फेरि पनि आउनु होला नेपाल, फेरि पनि भेटघाट होला भन्ने आशा राख्छु है। Thank you so much, congratulations, congratulations दाई, thank you so much.
Thank you. Thank you.
मैले चाहिँ भर्खर एकजना पुरा है बकेट ह्याट लाउनु भएको छ, मलाई पनि चाहिसक्यो बकेट ह्याट। यस्तो गर्मी होइन, घाम लागिरहेछ। हाई होइन, ठिकै छ।
हेलो, मेरो नाम शिबु तिवारी।
हजुरको नाम? शिबु।
शिबु तिवारी।
शिबु भनेको चाहिँ के हो? कस्तो निकनेम जस्तै नाम हजुरको,
खोइ बाबाले मम्मीले राखिदिनु भएको के अरे।
कस्तो राम्रो। मेरो नाम चाहिँ आकृति हो अनि सबैजनाले चाहिँ मलाई आकु भन्नुहुन्छ, त्यस्तै I thought हजुरको पनि लाइक फुल नेम चाहिँ अर्कै होला अनि सर्ट फर्म चाहिँ शिबु सोचिरहेको थिएँ, तर कस्तो नाइस नेम चाहिँ।
हजुर, शिबु।
के हो शिबुको अर्थ एक्ज्याक्टली चाहिँ?
शिबुको अर्थ शिबु नै होला।
शिबु नै हो।
अँ।
ओके, सो शिबुजी आज बुढानीलकण्ठ आउनु भएको छ, फ्यामिलीसँग नै आउनु भएको है, कस्तो भइरहेछ एक्सपिरियन्स?
हजुर हजुर। हामी बिहानदेखि नै घुमेका घुमै छौँ।
हजुर,
एकदम रमाइलो लागिरहेछ, फर्स्ट टाइम आएको।
फर्स्ट टाइम नै हो हजुरको?
हजुर हजुर।
अनि अरू कता कता मन्दिर जानुभएको छ काठमाडौँतिर?
पशुपति गएर अनि पशुपतिबाट बौद्ध गयो। बौद्ध हजुर, आजै मर्निङ।
आज नै हो यो सबै कि त? ए आज नै भ्याउनु भयो पशुपति, बौद्ध, आमामामा, अब बुढानीलकण्ठ।
अब यहाँबाट कहाँ हुन्छ अब त्यो चाहिँ फेरि
नेक्स्ट चाहिँ कहाँ हो त लोकेसन?
नेक्स्ट चाहिँ हाम्रो सुन्धारातिर हुन्छ होला।
ए ओके, सो उहाँहरू चाहिँ धेरैजना चाहिँ पछि सबैजना आउनुभएको, धेरै पछि काठमाडौँ भएको भएर पनि एकदम धेरै लोकेसन चाहिँ कभर गर्न खोजिराख्नु भएको जस्तो चाहिँ।
हजुर,
सो आज सबैमा घुम्नु भएको 3-4वटा लोकेसन्स भन्नुभयो, हजुरको फेभरेट चाहिँ कुन रह्यो त?
मेरो फेभरेट चाहिँ बौद्धै हो।
बौद्ध नै हो।
अँ।
बौद्ध पनि है एकदम स्पेसली अझ साँझको टाइममा इट्स झनै रमाइलो कि।
इभिनिङ टाइममा चाहिँ गयो भने फर्किन मनै लाउँदैन।
हजुर है, त्यस्तो मजाको हावाहरू चलिरहेकोदेखि लिएर सबै नै एकदमै स्पेसल हुन्छ।
तर एकदम
सो शिवजी, अब चाहिँ हामी लागौँ हाम्रो मेन है क्वेसनतर्फ। हामी चाहिँ सबैजनालाई आज क्वेसन सोधिरहेछौँ, हजुरलाई पनि सोध्छौँ गाउँ खाने कथा होइन। सो मेरो क्वेसन रहेको छ है एउटा यस्तो, यहाँ कसैले पनि ब्याकग्राउन्डबाट चाहिँ नभनिदिनु होला है, म बाबुलाई हेरिरहेको छु, ला भनिदिन्छ जस्तो लागिसक्यो मलाई। सो एउटा यस्तो कुरा होइन जुन चाहिँ अगाडिबाट भन्दाखेरि चाहिँ देशको नाम, पछाडिबाट भन्दाखेरि चाहिँ एउटा फलफुलको नाम हुन्छ, त्यो के हो त? अगाडिबाट भन्दा देशको नाम, पछाडिबाट भन्दाखेरि फलफुलको नाम।
पास।
पास नै हो।
अघि सोचिरहेको थिएँ के अरे।
सजिलो त सजिलो नै सोध्न खोजेको थिएँ, तर thank you so much Shivji participate गर्नुभएकोमा। मलाई एकदम मन पर्यो हजुरको बकेट ह्याट है, मलाई पनि किन्नु पर्यो यो बकेट ह्याट चाहिँ।
हस्, धन्यवाद। हजुर,
So thank you so much for participating, take care है त।
हुन्छ, हस्।
हुन्छ, नमस्ते, बाई बाई। हामीसँग चाहिँ हाम्रो नयाँ कन्टेस्टेन्ट हुनुहुन्छ। नमस्ते दाई, हजुरको नाम?
नमस्ते, मेरो नरबहादुर भण्डारी। नरबहादुर भण्डारी।
नरबहादुर दाई। नर भनेको के हो?
नर
ल दाई त कन्फ्युज हुनुभयो कि क्या हो? आफ्नै नाम कहिले सोधे छैनन् कि क्या हो जिन्दगीभर कसैले पनि नामको अर्थ साँच्ची सोध्नु भएको छैन?
हजुर, सोध्नु भएको छैन। छैन,
के होला त दाई नर भनेको? मेबी भगवान्हरूको नामको केही होला कि के हो, कसैलाई थाहा छ कि?
त्यो चाहिँ मलाई थाहा भएन।
थाहा भएन दाइलाई। नर दाइलाई दाइको नामको मिनिङ थाहा भएन। अब मेरो नामको मिनिङ सोध्छु है दाइ, पहिला मेरो नाम सोधिदिनु त मलाई।
हजुरको शुभ नाम?
मेरो शुभ नाम चाहिँ आकृति। सो आकृतिको अर्थ चाहिँ के होला दाइ?
आकृति भनेको के
दाइलाई मैले कन्फ्युज गराइदिएँ आज।
भनौँ, आकृति
ल यो कुरा म फेरि हाम्रो अर्को दाइलाई पनि सोधिदिन्छु, दाइ चाहिँ सोचि नै राख्नु भएको छ है। सो दाइ आज बुढा नीलकण्ठ यतैतिर बस्नुहुन्छ कि के गर्दै हुनुहुन्छ आज बुढा नीलकण्ठमा?
यतैतिर बस्छु।
यतैतिर बस्नुहुन्छ अनि वाक आउनु भएको जस्तो छ कि कस्तो हो कि त यत्तिकै अहिले यसो घाम तापौँ भनेर?
हजुर, घाम तापौँ भनेर।
ए सधैँ आइराख्नुहुन्छ कि कस्तो दाइ? कस्तो लाग्छ हजुरलाई इन्भाइरोमेन्ट यताको चाहिँ, कस्तो रमाइलो?
रमाइलो छ यहाँ।
रमाइलो छ है।
हजुर
मलाई पनि आज आउँदाखेरि के फिल भइरहेको थियो भन्दाखेरि मेरो घर यता नजिकै भएको भए म बिहान बिहान एभ्री डे पक्का जसरी भए पनि आउँथेँ, किनभने यताको पुरा पिसफुल अनि कस्तो राम्रो भाइब, आनन्द आउने जस्तो कि है दाइ।
हजुर हजुर, आनन्द आउँछ यहाँ बस्दाखेरि। जस हजुर हजुर, घरै नभए पनि बस्नको लागि चाहिँ यतातिर आउँछ।
हजुरलाई त है यतैतिर घर छ, आनन्दै होला है दाइ भनेपछि। नजिकै जे होस् यतातिर वरिपरि बस्नको लागि एकदम राम्रो एरिया के ठ्याक्क हुन्छ नि आउनलाई, डुल्नलाई, घुम्नको लागि।
हजुर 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 हजुर।
अनि नर दाइ हजुरलाई कतिको गाउँ खाने कथाहरू आउँछ त?
सोधिदिनुहोस् न अलिअलि आउला कि।
हेरौँ है त, कन्फ्युज नहुनु है, अघि हजुरको नाम सोद्धा जस्तो मेरो नामको मिनिङ सोद्धा जस्तो है।
हेरौँ।
सो यो क्वेसन चाहिँ के हो भन्दा धेरैलाई सोधेँ मैले, धेरैले मिलाउन सक्नु भएन, तर हजुरले चाहिँ मिलाउनुहुन्छ कि हेरौँ है त। सो अगाडिबाट भन्दाखेरि चाहिँ एउटा देशको नाम, पछाडिबाट भन्दाखेरि चाहिँ एउटा फलफुलको नाम बन्न जान्छ, के हो त त्यो?
फलफुलको नाम अगाडिबाट भन्दाखेरि चाहिँ
अगाडिबाट चाहिँ देशको नाम, त्यसलाई नै उल्ट्याइदियो भने चाहिँ एउटा फलफुलको नाम बन्छ।
आएन, आएन, पास पास पास।
आएन दाइ? पास हो त? साँच्ची पास? पास भन्नुभएको छ है नर दाइले। Thank you so much दाइ, पार्टिसिपेट गर्नुभएकोमा एकदम खुसी लाग्यो, रमाइलो लाग्यो, यतैतिर पस्न पाऊँ जस्तो लाग्यो। धन्यवाद। Welcome back after this short commercial break. I'm Akriti and you're currently watching News 24 Television. अब ब्रेक त सकिहाल्यो, ब्रेक सकिसकेपछि फेरि पनि एकचोटि हाम्रो स्पोन्सर्सहरूलाई thank गरौँ है। सो हाम्रो टाइटल स्पोन्सर रहेको छ Joy Beautiful by Nature, we're powered by Current Hot and Spicy Noodles, त्यस्तै गरी सपोर्टेड बाई सन्चो, आयुर्वेदिक ओखती साबुन, हार्दिक आइभिएफ फर्टिलिटी सेन्टर र बेलाभिटा। बेलाभिटा भन्ने बित्तिकै चाहिँ एउटा कुरा याद आयो, हामीहरूले चाहिँ हाम्रो गेम सेगमेन्टमा सधैँ बेलाभिटाको गिफ्ट ह्याम्पर्सहरू चाहिँ हाम्रो विनर्सहरूलाई डिस्ट्रिब्युट गर्छौँ। अनि Bellavita is a brand that is getting so much popular अहिले नेपालमा। अनि ब्रान्डको कुरा गर्ने बित्तिकै मलाई अर्को सेगमेन्टको याद आयो, that is हाम्रो एकदमै इन्फर्मेटिभ सेगमेन्ट जहाँ चाहिँ हामीहरू डिफ्रेन्ट ब्रान्ड्स र प्रडक्ट्सहरूको कुरा गर्छौँ। आजको ब्रान्ड के हो, प्रडक्ट के हो भनेर चाहिँ यही सेगमेन्टमा हेरौँ है त। हेलो एभ्रिवान, सो आजको प्रडक्ट रिभ्यू सेगमेन्टको लागि चाहिँ हामीहरूसँग एउटा एकदमै स्पेसल प्रडक्ट छ। तपाईँहरूलाई थाहा छैन होला तर सन्चोको प्रडक्ट रेन्ज चाहिँ यस्तो बढिसकेको छ। अहिले चाहिँ सन्चोले न्युली लन्च रे है यो मार्केटमा चाहिँ सन्चोको जटाकेश तेल पनि आएको रहेछ। सो नामबाट नै थाहा पाउनु भइसकेको होला जटाकेश तेल चाहिँ के हो भनेर। सो यसमा पनि एकदमै आयुर्वेदिक जडीबुटीहरू युज भएको भएर चाहिँ यो पनि अति नै स्पेसल छ। अब प्रडक्टको बारेमा धेरै जानकारी दिनुभन्दा अगाडि चाहिँ सुरुमा चाहिँ यो प्रडक्टको प्याकेजिङकै कुरा गरौँ है। मलाई सबसे इन्ट्रेस्टिङ लागेको चाहिँ के हो भन्दाखेरि ठ्याक्क यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ फोटो नै रहेछ क्या जटाको। सो तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यो चाहिँ एकदमै मेन इन्ग्रिडियन्ट, सबैभन्दा मेन इन्ग्रिडियन्ट भएको भएर नै यसको नाम पनि जटाकेश तेल हो। प्याकेजिङ चाहिँ सिम्पल खाले छ, सटल खाले छ अनि सबै इन्फर्मेसन तपाईँहरूले प्याकेजिङमै पाउन सक्नुहुन्छ। ग्रिन कलरको रहेछ अनि यहाँ चाहिँ डिफ्रेन्ट ट्यागलाइन रहेछ है सन्चोको अरू प्रडक्ट भन्दा यता चाहिँ के डिफ्रेन्ट ट्यागलाइन छ भन्दाखेरि नरिसेस फ्रम विदिन भनेर छ। भनिसकेपछि यो तेलले चाहिँ हाम्रो कपालको जरादेखि हाम्रो स्काल्पसम्म एकदमै नरिसमेन्ट प्रोभाइड गर्छ भनेर चाहिँ क्लेम गर्छ। सो यसको इन्ग्रिडियन्ट्सहरूको कुरा गरौँ है त अब। सो इन्ग्रिडियन्ट्सहरू पनि प्याकेजिङमै लेखिएको छ, म एकचोटि भन्छु पनि। So olive oil, castor oil अनि हाम्रो मेन इन्ग्रिडियन्ट मैले अघि भनिसकेँ जटामसी र बेसिल छ है त। सो यो चाहिँ कति एमएलको छ भन्दाखेरि यो चाहिँ 50 ml को छ अनि म एकचोटि खोलेर पनि देखाउँछु तपाईँहरूलाई। सो भित्र चाहिँ यस्तो छ, सानो खाले बोतल रहेछ अनि यस्तो तेल चाहिँ लगाउन पनि सजिलो हुन्छ। अब यसको चाहिँ के बेनिफिट छ भनेर सोचिराख्नु भएको छ भन्दाखेरि अहिले जाडोको बेला चाहिँ हाम्रो कपालमा चाहिँ नरिसमेन्ट नपुगेर हाम्रो कपाल एकदम फ्रिजी हुने अनि धेरै समस्याहरू आउँछ कपालको। अनि त्यो सबै समस्याहरू चाहिँ कसरी रिफ्लेक्ट हुन्छ भन्दाखेरि हाम्रो कपाल झर्छ। त्यसैले यो तेलले चाहिँ के गर्छ भन्दाखेरि यसको मेन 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 फाइदा भनेको चाहिँ यसले चाहिँ हाम्रो कपाल झर्नबाट बचाउँछ। कपाललाई चाहिएको त्यो नरिसमेन्ट जुन हुन्छ नि, जुन जाडोको बेला झनै एक्स्ट्रा चाहिन्छ, त्यो चाहिँ यो तेलले पुर्याउँछ। अब सन्चोको यस्तो न्युली लन्च्ड प्रडक्ट त एकचोटि ट्राई गर्नु नै पर्यो, त्यसैले म खोल्दैछु ट्राई गर्नको लागि। यसको स्मेल पनि कस्तो छ म तपाईँहरूलाई भन्छु है त। सो यस्तो प्रडक्टको चाहिँ के फाइदा हुन्छ भन्दाखेरि तपाईँलाई चाहिएको जति यसरी लिन मिल्छ अनि अलिकति पनि प्रडक्ट वेस्ट हुँदैन। सो मैले चाहिँ अहिले ट्राई गर्नको लागि एकदमै थोरै लिएको छु। स्मेल पनि राम्रो छ, अलिकति छ म मेरो कपालमा पनि I think फ्रिजी भइरहेको छ अहिले। सो त्यसलाई सेट गर्न पनि युज गर्न मिल्दो रहेछ भनेपछि। आजको प्रडक्ट के हो, किन स्पेसल छ भनेर त बुझिहाल्नु भयो। तपाईँहरूलाई पनि यस्तै सजेसन्सहरू अब अर्को एपिसोडमा चाहिँ यो प्रडक्ट देखाउनु कि त यो ब्रान्डको कुरा गर्नु भन्ने छ भने चाहिँ मेक स्योर हाम्रो युट्युब च्यानलमा कमेन्ट गरिदिनु होला, so that we can bring त्यो प्रडक्ट नेक्स्ट टाइम। अब चाहिँ हामीहरूले इन्टरटेनमेन्ट र इन्फर्मेसन दुवै नै सकायौँ अनि हामीहरू प्रोग्रामको एन्डतिर आइसकेका छौँ। Thank you for loving अनि सपोर्टिङ ब्रान्ड वार सिजन 3। आजको लागि यति नै, good bye. Joy presents Brand Wars Season 3. Title sponsor, Joy, Beautiful by Nature. Powered by Current Noodles, Hot and Spicy. Sponsored by Ayurvedic Okhati, Sancho, Sparsha Anandako, Bella Vita, Think Beyond Mita, Gifts Bella Vita. Hardik IVF and Fertility Center, where miracles come to life.